यस्तै छ साथीहरू बस्तीको लाइफ। जे होस् मजा आउँछ है बस्तीमा बसेर, अर्ग्यानिक चिजहरू खानु पाइन्छ हो, अर्ग्यानिक चिजहरू खानु पाइन्छ। अन्त बस्तीको काम गर्नु चाहिँ एकदम अर्कै मजा आउँछ नि त फेरि। मलाई चाहिँ बस्तीमा आएपछि घाँस काट्नु फेरि पुरा मनपर्छ होइन। नजा नजा भन्दा पनि घाँस काट्नु चाहिँ म चाहिँ जान्छु जान्छु। म चाहिँ अम्बक खानु आएको, अलिक मसिनो रहेछ नि यहाँ चाहिँ। यहाँ अलिक ठुल्ठुलो। हाम्रो चाहिँ गाई कराउँदैछ। यहाँनिर छ माथि माथि अम्बक चाहिँ। छ्या। यहाँ चाहिँ होइन जुका पनि लाग्छ है साथीहरू, तर पुरा जुका लाग्छ। यो चाहिँ अलिक पाकेको छैन रहेछ। एकदम गुलियो छ है यहाँको अम्बकको। बोक्रा खानु पुरा मनपर्छ मलाई त अम्बकको। मिठो भयो। बस्तीमा चाहिँ अर्ग्यानिक चिज खानु पाइन्छ नि त। अनि फेरि मलाई चाहिँ घाँस काट्नु यस्तो मनपर्छ होइन। घाँस काट्नु जाँदा चाहिँ अम्बक पनि खानु पाइन्छ। हाम्रो चाहिँ सबै अलैँची बारी है यो रहेछ। यता यतै छ, यता पनि छ है। पहिला अम्बक खाइसक्छु। टेस्टी अम्बक। अब मेरो चाहिँ घाँस यहीँनिर छ कि साथीहरू, यो भारी हालेर जान्छु, हेर्नुहोस् ल। यहाँ काट्नु भएको छ मम्मीले, अन्त आएर यहाँ पनि थुपार्नु भएको रहेछ हो। यो लिएर जान्छु म अब चाहिँ। अन्त यता पर पनि कुनै कहाँ छ भन्नुहुँदै थियो, यहाँ हेर्छु त। ए, यहाँनिर रहेछ नि त। ल, यहाँ थुपार्नु भएको रहेछ। यो हाल्छु भारी, अन्त चाहिँ जान्छु। अम्लिसो पनि छ, घाँस पनि पुरा हुन्छ यहाँ चाहिँ यस्तो। अन्त हाम्रो चाहिँ यहाँनिर गाडी राख्ने जग्गा यहाँ भयो। अन्त यहाँनिर हाम्रो अनि हाम्रो ठुलो दाजुको छ यहाँनिर, जेठाजुको र हाम्रो गाडी यहाँ राखेको छ। यहाँ चाहिँ यहाँ गाउँकै दाजुभाइहरूको को कसको हुनुहुन्छ। यहाँनिर चाहिँ हाम्रो माछा पोखरी छ। आम्बो, यस्तो हरियो। बाबा, देखाउनु त मलाई अलिक परबाट, दामी रहेछ, देख्दो रहेछ हो। माछा पोखरी हेर्नु।
यो चाहिँ माछा पोखरी।
जानु आँटेको अब।
यो चाहिँ झिल हो, पोखरी। माछा छ, छ नि माछा पुरा।
ठुल्ठुलो छ नि।
अहिले जाडोले गर्दा अब लेउ लागेको।
ए, ल आउनु।
लेउ खाँदैन नि। केराको घाँस खाएर हेर त यहीँ।
यो खान्छ होइन?
खान्छ नि।
एकछिन ल, माछा आउँछ कि आउँदैन हेरौँ ल।
यहाँ रै। ऊ, केराको डाक्ला मात्रै छ नि त।
हेर्नु है, त्यहाँनिर माछा आउँछ कि आउँदैन?
आउँछ नि।
कत्रो ठुलो भएछ नि पोखरी।
त्यो त ठुलो छ।
अस्ति त यत्रो डरलाग्दो त भएको थिएन त हौ अनि।
अहिले पानी भरेछ नि पुरा। टिलटिल पानी भरेछ। कहाँ गएको फेरि डोको बोकेर? ए भगवान्, हत्तु बनाउनु रहेछ त तिमीले त अन्त बस्तीमा आयो भने त। घरकोले होइन, तिमीले भयो।
कुरे लाग्छ।
लागोस्।
उता देख्नु कि यहाँबाट वर्षा भयो।
यहाँबाट चाहिँ देख्नु सक्नुहुनेछ है, पुरै झिल, यहाँबाट पुरै झिल। सब यता घर, उता नि घर, पुरा। हरियाली मात्र छ, हरियाली। सयपत्री फुल फुल्नु थाल्यो, अब दिवाली आएको हो। पुरै फुल्दैछ सयपत्री फुल। डल्ले खोर्सानी पुरा फलेको छ हो। यस्तै भए पनि पुरै फलेको छ। यहाँ चाहिँ घाँसको भारी हाल्नु थालिहाल्यो। अदुवा पनि छ यहाँ, जिन्जर। अदुवा हो यो, अदुवा पनि छ है। हो, यो चाहिँ अदुवा सदुवा यताउता हो। डल्ले खोर्सानीहरू सबै यहीँ छ। यहाँ मखमली फुल पनि फुलेको रहेछ। मखमली फुल नि। हो।
त्यही त दिनु त बाबु, म बनाउँछु यो वर्षामा दिनु मलाई ल भनेको गीत।
त्यो भयो त्यति।
ल, यहाँ चाहिँ हाम्रो सयपत्री फुल पनि फुलिराखेको रहेछ। इस, डल्ले खोर्सानी पाकिरहेछ यहाँ। यो चाहिँ बुढो झ्याङहरू हो नि त। इस, यहाँ पनि छ, यहाँ पनि पाकिरहेछ। इस, यहाँ पनि छ। यहाँ फुल फुलिरहेको छ। आम्बो, खोर्सानी ठस ठस परेको पो रहेछ त डल्ले खोर्सानी त। यहाँ चाहिँ जुका लाग्छ कि, अघि मलाई जुकाले टोकिरहेको थियो। ए, यहाँ हेर्नुहोस् है। यस्तो छ है, हाम्रो चाहिँ सम्म खालके जग्गा छ हो, टार खालके। अन्त यहाँ पर चाहिँ घर छ। यहाँ मुनितिर चाहिँ सडक छ। यहाँबाट यो मुनि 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 आएको छ। अन्त यहाँ चाहिँ पुरानो खोर्सानीको बोटहरू रहेछ। यस्तो डरलाग्दो फलेको छ है। हो, कस्तो डरलाग्दो फलेको हौ खोर्सानी। आम्मामामा, पुरानै बोटमा पनि। यहाँ हेर्नुहोस् है साथीहरू, डल्ले खोर्सानी कस्तो बेसी छ हाम्रोमा। ए, पुरा छ डल्ले खोर्सानी चाहिँ सानो झ्याङमै पनि। बाउ काट्नु भएको? ए, सयपत्री फुल यहाँनिर। तिमीहरू के गर्दैछौ एकछिन न? यस कुखुराहरू पनि छ त यहाँनिर हाम्रोमा त। लु, खानुपर्छ यिनीहरूलाई कुखुराहरू। बुबा अम्लिसो लिएर आउनुभएको? के भयो, लाटिस् त भाइ। यहाँ हाम्रो चाहिँ घाँस भोलिको लागि स्टक एकदम। यता उँभै राख्छु नि। ए, सुन्तला चाहिँ को कसले खाने हो? लु, हाम्रो चाहिँ आँगनमै सुन्तला फल्छ यी। यस्तो बेसी फल्छ। ल, यहाँ हेर्नुहोस्, यी सुन्तला यस्तो बेसी फलेको छ माथिसम्म। अब यो चाहिँ कहिले मङ्सिरमा चाहिँ पाक्छ है सुन्तला चाहिँ। अम्बो, यत्रो बेसी छ। लु काका, स्टिङ खाउँ। ए, होस्, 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 अहिले आएर खान्छु। सुन्तलाको बोट आँगन आँगनमा छ हाम्रो त। यहाँनिर चाहिँ हाम्रो घर छ। ल, यहाँ चाहिँ मैले लुगा धोएर सुकाइराखेको छु। नकाट्नु न हौ। यहाँ चाहिँ घर छ हाम्रो। यहाँबाट फेरि पारिपट्टि चाहिँ गेजिङ हो, तर यहाँबाट चाहिँ पानी त्यो हुस्से लागिरहेको रहेछ। साथीहरू, हेर्नुहोस् है, नाकिमा को कसको फेभरेट हो भन्नुहोस् है। मेरो चाहिँ एकदमै बेसी फेभरेट हो यो मेरो नाकिमा चाहिँ। अन्त यसलाई चाहिँ म अब मजाले रमभेडाहरू लगाएर अन्त तेल अलिक बेसी लाउनुपर्छ। अनि अदुवाहरू पनि कुटेर हाल्नुपर्छ यसमा चाहिँ अलिक निकै। अनि मजाले भुट्नुपर्छ कि, लामो लामो काट्नुपर्छ हो। अनि मजाले भुट्नुपर्छ। अन्त रातो रातो बनाएर निकाल्नुपर्छ, एकदमै टेस्टी हुन्छ। अहिले चाहिँ नाकिमाको सिजन हो नि त। अन्त पुरा छ। हेर्नुहोस्, यत्रो बेसी छ। अब यसलाई चाहिँ मजाले भुट्छु।